मलाई यो कुरा भन त, तिमीसँग अरूको अनुभव त ठिकै छ, धेरै बिहामा गयौ, त्यो जस्तै तिमीले कतिपय बेहुलीसँग विवाह गरेर 2-4 दिन उतै बस्ने गरी बेहुलीको साथी भनेर पनि जाने चलन थियो नि।
हजुर, ठुली कान्छीको गइन् त माइला कान्छी
त्यसलाई चाहिँ के भन्थे? त्यसरी जाने साथीलाई के नाम भन्थे?
लोगान्ती।
लोकन्ती। लोकन्ती भनेर जान्थ्यौ होइन? तिमीले लोकन्ती जाँदाखेरि तिम्रो तितो अनुभव अथवा त्यो बेला त्यो बेहुलीलाई लिएर गएर त्यहाँका त्यो बेहुलाले गर्ने व्यवहार, बेहुली नयाँ दुलहीलाई अनि सासू ससुरा आमाजु नन्द देउरानीहरूले कस्तो व्यवहार गर्थे सानली? ल यो अनुभव सुनाउ त, त्यो बेहुलीलाई कस्तो गाह्रो हुन्थ्यो, हन्ड ठक्कर कस्तो भोग्नु पर्थ्यो, ल सुनाउ त एउटा सम्झेर।
पहिले पहिले त अब के नौलो पौलो हो कि
अनि सुनाउ त, तिमीलाई नै मुटु छेड्ने त्यस्तो नमिठो त्यस्तो केही छ भने सुनाउ त।
राम्रै गर्थे, राम्रै गर्थे।
राम्रै गर्थे?
पहिले पहिले त अब रुँगेर बस्नु हुँदैन, आफ्नो 4-5 दिन बसो हिँड्यो होइन। त्यति बेला त पछाडि त के गर्थे, त्यति बेला त बुहारी भन्थे, भाँडो नि माझ्थे, कहिले अर्का घर गएपछि आफै टिपेर नि म बसुन्जेल त बेहुलीको नि माझ्थेँ, बेहुलाले खाएको नि माझ्थेँ।
ए दिदी सानोले दिदी त्यो बहन्जेलले सिकाउँदै सिकाउँदै थियो दुलाई, त्यो नयाँ बेहुलीलाई यसरी गर नानी, यसो गर भनेर सिकाएर आउँथ्यौ कि के गर्थ्यौ तिमीले?
सिकाउँथे नै,
सिकाउँथ्यौ? ए सिकाएर अनि उसलाई सहजीकरण गर्थ्यौ। ए अनि तिमीलाई भन न, अनि त्यतिखेर चाहिँ बेहुली नयाँ बेहुली चाहिँ अब जाने, नयाँ दुलाको घर जाने, अनि जाने बित्तिकै दुलासँग सुत्नुपर्ने, दुलासँग सुत्ने कि तिमीसँग लाज मानेर तिमीसँग सुत्ने? ल सुनाउ त यस्ता कुरा नि।
चाहिएका जान्थे, बस्थे नि बेहुलासँग, म त अलग्ग नि।
होइन, कतिलाई त गाह्रो भएर पनि त अब तिमी त चिनेको गाउँकी मान्छे साथी भयो नि त, डरले तिमीसँग सुत्ने कि भन्न खोजेको मैले।
कोही साना खालको त जाँदैन थियो नि, साना खालको त जाँदैन थियो नि कोही चाहिँ।
सुत्दैन सुत्दैन सुत्दैन। साना खालका कहाँ, साना खालका त साना खाल नि सुत्छन्, अब कहाँको बाँकी राख्छ
ए सुत्थे त्यस्तो। अनि तिमीलाई कुनै अनुभव छ कि दुलैलाई जाने बित्तिकै छिचो धुचो गरेको अनुभव त छैन नि त्यस्तो त?
होइन। लाने साथ हाम्रै पनि त ल्याउने साथ कहाँ थिची दोजो
हो, मैले उहिलेको कुरा के थियो भन्न सोधेको। ए जस लाने बित्तिकै दुलैलाई अथवा नयाँ बेहुलीलाई बुहारीलाई मान सम्मान गरेर अनि त्यहाँ सिकाउँथे, यताउता गर नानी भन्थे नि होइन?
गर्थे गर्थे
त्यस्तो नराम्रो हेलाउता त गर्दैन थिए।
कहाँ गर्न पाउँछन् र गर्छन् त हौ।
गऱ्यो भने त तिमीले गाली गरेको गरेन, त्यस्तो गरेको अनुभव त छैन नि।
होइन, त्यसो गरेनन् पनि, मैले गाली पनि गरिनँ।
ए
बसुन्जेली मैले नि खाएँ, उसले नि खाएँ, उसको थालमा हालेँ, मलाई भिङ्दै कोठो दिएको थियो सुत्न, उनीहरू बेग्लै।
अनि तिमीले त भन्थ्यौ नि यहाँ च्यानेको को यहाँ हाम्रो उसले चाहिँ अनि बेहुली चाहिँ तिमीसँग सुते भन्थ्यौ त, अनि बिर्स्यौ क्या तिमीले?
त्यो त त्यो बिर्स्यौ छैन,
भन नि त, अनुभव त हो नि यो त, भन न भन, अनुभव हो नि।
त्यो पनि भन्नु क्या माइला। यो के अरे यो मुलघरकी कान्छीको
यता हेर।
त्यो उसको जुबु गयौँ, जुबु होइन बासा बिहा गरेको
बासा बासा मुलरी बासा।
बासा गएका,
ए अहिले भएकी बुढी त सबै छन् त
छिन्।
बासा गएका। अनि बाख्रे भिरसम्म उसकी भाउजूले हुर्क्याउँदै ल्याइ रोएर, मैले थुन्से भनिदिएछु कि त्यो पनि छ। अब पल्टामा चिउरा हालिदिएको रहेछ भाउजूले।
बेहुलीका पेल्टामा कि तिम्रा पल्टामा?
होइन होइन, बेहुली चाहिँ
बेहुलीका पोल्टामा चिउरा हालिदिएको छ।
खाँदै जाऊ नानी भनेर दिएको होला नि त फकाएको।
फकाएको फकाएको
अनि आयौँ त्यहाँ त्यो बाख्रे भिरसम्म भाउजूले ल्याइ, त्यहाँदेखि हिँड नानी भन्दै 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 मैले। अनि यो त्यहाँ डाँडा बिसाउँदा यता देखिन्छ नि त्यो, त्यहाँ आएर बिसायौँ।
ए तुलसी डाँडो
अनि खाजा खाउँ है दिदी, भोक लाग्यो भनौँ त्यसले, लु लु बिसाउन त खाउँ लु भनेर मैले त्यो चौतारो जस्तो छ बिसाएँ।
बिहाकै दिन हो,
बिहाको होइन, पर्सि 16 दिने।
16 दिने।
16 दिनै फर्केर आएकी रहेछिन्, फर्केर उता माइतीबाट फर्केर आएका।
अनि त्यो त ओह्राएर बसी। अनि आऊ नानी खाजा खाउँ, म त खान्न खान्न भनी रोएर बसेँ। अनि त्यो भरे जाउँ भनेर मैले गर्दा त्यो चिउरा नि मेरै ओर्लीमा लगेर खन्याइदियो। यहाँ कान्छा मुखिया ल्याएर साँगु थापेको।
ए
यो मूल यो साकुसिमको दोकानमा
अँ
अनि झऱ्यौँ आयौँ, झरै झऱ्यौँ।
यहाँ कोटे साँगु थापेको छ नि।
रात रात परिगयो। अनि साँगु तऱ्यौँ ओऱ्यौँ। त्यो
बासादेखि आउँदा
त्यो होडङ्गेको बारी भन्छ नि त्यो कोचाको पाखो, त्यहाँ निस्क्यौँ।
अँ अँ
गम्बुट लगाएर त्यो कहाँ खसाइहाल्छ।
अँ
ल मेरो त जुत्ता पनि छैन, थुक्क जाँता खोज्न भने त्यसै गरी जा जाँता खोज्न भनेर त्यहीँ गचार कुचर बस्यौँ। ती मान्छे खसा चाहिँ लिएर आयो, लिएर आयो। अनि घर आयो। न च्याख्ला हो न चाम, त्यो फत फत फत्किने च्याख्ला होला हो बाबु।
अँ
बुढी चाहिँ झोपेकी आमा चाहिँ तसलामा आउँदैन भात कि त्यो भाँडो उता झिका लैजाऊ कि मलाई चाहिँ सिरोक दिया भन्यो नि त जा।
अँ
अनि त्यो भाँडो पनि उता लगेनन्, सिरोक दिएको थिइन् कति लुकमुकेर दिन्छ। अनि भरे गएको आयो। त्यो झोपेकी सानो चाहिँ भर्याङमुनि बसेकी, त्यो चाहिँ रोटीकी मान्छे, त्यो भर्याङभित्र त्यस ठाउँमा बसेकी बसेकी। अनि भरे म त त्यहीँ सुत्ने भएँ। अनि मैसँग सुत्न कि
उम्।
भचिनीसँग सुत्न ल्याएको कि बाइसँग मलाई।
ए बेहुली चाहिँ मतलब बिहार ल्याएकी दिदी चाहिँ तपाईँसँग सुत्न खोजिन्? अँ।
अनि म त्यही बुवाले भाइ भुँडी बगाउँदा त जाँठा भोलिदेखि सुत्छ भने। अनि सुती भएर अनि भोलिदेखि त कोसँग सुत्छ, नसुते ती छोराछोरी कहाँबाट पाइन्छ?
म हिँडी गएँ, तिमी हिँडी गयो, त आइगयो।